पास्ट लाइफ रिग्रेसन एकदमै सेफ छ त?
यदि तपाईँ इन्डिभिजुअल गराइराख्नु भएको छ, मतलब व्यक्तिगत रूपमा गराइराख्नु भएको छ भने पास्ट लाइफ रिग्रेसन एकदम 100% सेफ छ, किनभने एउटा थेरापिस्ट तपाईँसँग हुनुहुन्छ, तपाईँसँग कुरा गरिराख्नु भएको हुन्छ, तपाईँभित्र के हेर्दै हुनुहुन्छ, के अनुभव भइरहेको छ तपाईँलाई त्यो थेरापिस्टलाई थाहा भइरहेको हुन्छ, त्यसले फिल गरिरहेको हुन्छ र तपाईँले कुनै पनि अनयुजुअल घटनाहरू, अनयुजुअल परिस्थितिलाई फेस गर्नुभयो, हेर्नुभयो, तपाईँको पूर्वजन्ममा जे पनि घटेको छ, जति पनि नराम्रो घटना हुनसक्छ, त्यो सबै घटनालाई एउटा थेरापिस्टले एकदमै राम्ररी एब्जर्भ गरिरहेको हुन्छ र त्यति बेला नै तपाईँलाई थेरापी गर्न सक्छ र त्यो पेनलाई प्लिजर बनाएर तपाईँलाई सेसनबाट बाहिर निकाल्नुहुन्छ। मतलब जो थेरापी गरेर त्यो सबै कुरालाई ब्यालेन्स गरेर अनि मात्र तपाईँले बाहिर निकाल्नुहुन्छ। तर यो ग्रुपमा सम्भव छैन। जस्तो कि ग्रुपमा देखिराख्नु भएको छ 20 जना, 25 जना, 50 जनाको ग्रुपमा तपाईँ पास्ट लाइफ गरिराख्नु भएको छ भने त त्यहाँ त जे अनुभव हुन्छ त्यो व्यक्तिगत तपाईँले अर्कै कुरा अनुभव गरिराख्नु भएको छ, तपाईँ आफ्नो पूर्वजन्मको कुरा अरूजनाले आफ्नो पूर्वजन्ममा जे भएको छ, जे बितेको छ त्यसलाई अनुभव गरिराख्नु भएको छ, त त्यहाँनिर व्यक्तिगत रूपमा त केही गराउन मिल्दैन, त्यहाँ एउटा जेनरलाइज कुराहरू हुन्छ। ओके, त त्यसमा त्यो हुन सक्दैन, त्यो अलि हुन सक्छ कि खतरापूर्ण हुन सक्छ। तपाईँमा यदि साक्षी भाव आएको छैन भने त्यो तपाईँको लागि कष्टकर हुन सक्छ, यो जीवनलाई पीडा दिन सक्छ। त्यो ग्रुपको सेसनमा त्यस्तो हुन सक्छ। ग्रुप सेसनमा इन्डिभिजुअल 100% सेफ छ र इन्डिभिजुअल एउटा थेरापिस्टले, एउटा पास्ट लाइफ एक्सपर्टले पोस्ट सेसन पनि गर्न सक्नुहुन्छ। यदि एकदमै केही एकदमै यस्तो घटना हेर्नुभयो जुन घटना चाहिँ पचिरहेको छैन वा त्यो घटना चाहिँ एकदमै तपाईँलाई पीडा दिइरहेको छ भने त्यो पोस्ट सेसन पनि हुन्छ त्यसको। त्यो गरेर चाहिँ तपाईँले ब्यालेन्स गर्न सकिन्छ र तपाईँको जुन कुराहरू चाहिँ कुनै पनि तरिकाले मिलेको छैन त्यसलाई पुनः मिलाउनको लागि पोस्ट सेसन गरेर त्यसलाई मिलाउन सकिन्छ। त्यो 100% सेफ हो, तर इन्डिभिजुअली एकदमै सेफ हो। ग्रुपमा भन्न सकिँदैन। ग्रुपमा साक्षी भाव आइसकेको छ भने जे हुँदा पनि, जे हेरे पनि, जे भए पनि मलाई केही मतलब छैन, पास्ट is past, तब ग्रुप सेसन पनि it's okay, ठिकै छ। तर ग्रुप सेसनमा हेर्ने सम्भावना चाहिँ कम हुन्छ, because त्यो व्यक्तिगत टेक्निक हुँदैन। कसैलाई के टेक्निकले सहयोग गर्छ, कसैलाई अर्कै टेक्निकले सहयोग गर्न सक्छ, because सबैको माइन्डसेट बेग्लै छ, सबैको स्वभाव बेग्लै छ, त त्यो अनुसारको चाहिँ हुन सक्दैन। एउटा जेनरल यस्तो टेक्निक फलो गरिन्छ, जुन टेक्निक चाहिँ जसलाई सजिलो हुन्छ, जसले त्यो टेक्निकलाई राम्ररी सहज रूपमा प्र्याक्टिस गर्न सक्छ, त्यो टेक्निकले काम गरिहाल्छ। तर सबैले हेर्न सक्ने सम्भावना चाहिँ कमै हुन्छ। तर इन्डिभिजुअल सेसनमा व्यक्तिगत रूपमा त त्यो थेरापिस्टलाई थाहा हुन्छ नि कि तपाईँको प्रकृति कस्तो छ, तपाईँलाई कुन कुराले रोकिरहेको छ, किन गइराख्नु भएको छैन आफ्नो पूर्वजन्ममा, त्यो सबै कुराहरू बुझेर तपाईँलाई चाहिँ सेसन गराउन सक्नुहुन्छ र त्यो अनुसारले तपाईँको चाहिँ पास्ट लाइफमा जाने सम्भावना पनि एकदमै बढिहाल्छ र यसरी इन्डिभिजुअली गराउँदाखेरि चाहिँ एकदमै 100% सेफ पनि हुन्छ।